नलिने, फुल नलिने, फुल लिन परेन, दाउसँग फुल लिनु परेन।
छिटो आउने।
हामी पाठ पढेर भ्याउने बेलामा साधुकार गर्नुहोस् भन्छौँ है।
ए भगवान् बस्नु पर्छ उ त्यहाँ।
साधुकार गर्ने बेलामा ठुलो स्वर साधुकार दिनु है, भगवान् सुनाउनु पर्छ कि।
छिटो जा, नमस्ते गर।
साधुकार भनेको हाम्रो म भनेपछि हाल्ने।
नमस्ते गरेको छैन।
अनि हाम्रो के छ त भने हाम्रो यो बुद्ध शासनमा साधु साधु भनेको एकदम राम्रो शब्द हो। राख्नु राख्नु, एकदम राम्रो शब्द हो। किनकि हरेक धर्मावलम्बीले आफ्नो एउटा शब्द हुन्छ। हिन्दू संस्कारले जय भन्छ होइन, क्रिस्चियनले आमेन भन्छ, अनि हामी चाहिँ साधु साधु भन्छौँ है त। ल,
साथी भन्नाले घन्टी घन्टी भनेर के साथी साथी भन।
साधु भन्नलाई कन्जुस नगर्नु है।
साधु साधु भनेर बाबु।
राम्रो शब्द बोल्नलाई केही दुःख छैन, कन्जुस गर्न पर्दैन, किनभने राम्रो बोल्ने यही मुख हो, नराम्रो बोल्ने यही मुख हो, पैसा तिर्न पर्दैन है त।
साधु साधु साधु।
ल अब
छुचो छ साधु हुने भन्ने क्या।
यहाँसम्म म मात्रै भन्छु है, त्यो चाहिँ तलबाट है त। अब हामी चारै दिशामा भएको देवदेवतालाई
काले छुचो छ साधु साधु।
भित्र ल्याएर राखिदियो।
बोलाउँछौँ है, आह्वान गर्छौँ, सबै सुनिराख्नु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। द्वितीयपि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तृतीयपि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। समन्त चक्रवालेषु अत्र गच्छन्तु देवता सधम्म मुनिराजस सुरन्तु सग्गमोक्खदं। धम्मो श्रवण कालो परितं अयं भदन्ता।
हान्नु लिएर आउनु।
धम्मो श्रवण कालो परितं अयं
भिडियो
भिडियो बनाउँछ।
भदन्ता।
बाङ्गे होला फेरि बाङ्गेन बा।
श्रवण कालो धम्म परितं अयं भदन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सबै ठाउँको चाहिँ चारै दिशा आठै कुना भएको देवतालाई हामीले यहाँ बोलाइसक्यौँ। अब हामीलाई रक्षा गर्न आइदिनु पर्यो, हामी रक्षाबन्धन छोएर बसेका छौँ भनेको छौँ है त।
ए यहाँ कतिवटा त्यहाँ।
ल अब हामी सुरु गर्छौँ है, गुरुमा सँगसँगै पढ्छौँ, लयमा पढ्ने कुरो है त।
ए
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सन्त सन्त चित्त शरण दिशन शरण तीर्थ लोकान्तरे वा भूमा भूमा च देवा गुण गण गहण द्यावता सब कालं एते आयान्तु देवा वर कनकमये मेरो राजे वसन्तो। अब यसो गर्नु है, खाली हुन लागेपछि बल्ल हाल्नुहोस्, धुवा खाली हुन लागेपछि हाल्नु। वरं वचनं सोतुमग समगः सब्बेषु चक्रवालेषु एका देवा च ब्राह्मणो यम अमेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बे तं अनुमोदित्वा समग्गा शासने रता पमादरहिता होन्तु आरक्षसु विशेषतो। शासनसस्स लोकस्स बुद्धि भवतु सर्वदा शासनं च लोकञ्च देवा रक्षन्तु सर्वदा। सन्धि होन्तु सुखी सब्बे परिवारेहि अत्तनो अनिघा सुमना होन्तु सह सबे यातिभि। राजतो वा चोरतो वा मनुसतो वा अमनुसतो वा अगितो वा उदकतो वा पिशाचतो वा खडुकतो वा कण्टकतो वा नखततो वा जनपदरोगतो वा असधमतो वा असदिठितो वा असपुरिसतो वा चण्ड हत्ती अश्व मृग घोड कुकुर अहि विचिक मणि सर्प दीपि अच्छ तरच्छ सुकुर महिषं रखसादि नाना भयतवा नाना रोगतवा नाना उपदतवा आरक्षं गण हन्तु।
उता हाल्नु लाग्ने राम र त्यसमा पानी खाएर भयो।
एतेन सज्जवजेन सोथि ते होतु सर्वदा। एतेन सच्चवजेन सर्वरोगो विनाशतु। एतेन सच्चवजेन होतु ते जय मङ्गलं। साधु गरिदिनुहोस्। साधु साधु साधु। यसले के भन्नु छ त भने यो पाठले सबै देउतालाई बोलाएपछि हामीले के भन्छ, राजत्व चोरत्व मनुष्यत्व अमनुष्यत्व भनेको छ। राजाको भए, चोरको भए, मनुष्यत्व नराम्रो मान्छेको भए हामी त्योबाट टाढा रहन सकौँ अरे। अनि चण्ड हत्या असमिग घोडा कुकुर ऐ बिच्छिका मणि सप दिव्य तर सुकुर महिष एका रखसा दिनाना भए त नाना रोगत नाना पद अलखङ गण हन्तु भनेको चाहिँ हामीले बिग्रेको हात्ती, बिग्रेको घोडा, बिग्रेको कुकुर, सर्पहरू बछ्यौँ सबै बिच्छी यीबाट हामीले यो पूजाको प्रभावले हामीलाई जोगाइदिनु है भगवान् भनेर भनेको है त। यति राम्रो पाठ छ हेर्नु त, हाम्रो पाठ कति राम्रो छ। हामी अर्थ बताउँदै जान्छौँ है। हजुरहरू एकदमै ध्यानसँग बस्नुहोस्। तपाईँहरू आज समय दिनुभएको छ पूजालाई, तपाईँहरू आज मन विचलित नहुनुहोस्। तपाईँको ज्यान यहाँ मन गोर्खा बजारमा भयो भने पनि पूजा गरेको अर्थ हुँदैन, किनभने बरु घाँस काट्न जाँदा राम्रो हुन्छ है त। ल
छिर्न मिल्दैन त।
अब दोस्रो नम्बर पाठ गर्छौँ है। यसरी हामी पाठको सर्टकट बुझाउँदै जान्छौँ, धेरै गर्न व्याख्या गर्न भ्याइन, समयको पाबन्दीले 1.5 घन्टा आज ढिलो भयो पूजा थाल्न, त्यही भएर हो।
नतानेर मान्छेलाई तान्ने तान्ने गराउनु।
ठिक केही छैन, ठिक छ। बिस्तारै हामी सकेसम्म बुझाउने कोसिस गर्छौँ है। रत्न सूत्र पाठ गर्छौँ है त। ल, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पढिधनात् पठाय।